बुस्सी भएर फुलेको कि साथीहरू। यो गमलाबाट उखालेर फालिदिनु। पक्दैछ साथीहरू मासु। जेरेनियमको बिरुवाहरू चाहिँ यही हो। वाउ, सबै लाग्दो ठुलो ठुलो फुल छ कि साथीहरू।
ओहो, हेर्नु यहाँ।
आम्मामा, कोपिलाहरू हाल्दैछ साथीहरू।
आयुष्मान भव।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ उठेको छैन साथीहरू। आज चाहिँ मेरो बुढाको बर्थडे हो साथीहरू, सबिनको। अघि नै उठिसके रहेछ। बर्थडे भए चाहिँ अघि नै उठिसक्यो साथीहरू। सबिन यता हेर्नु। Happy birthday to you.
Thank you, thank you very much.
साथीहरू मैले चाहिँ दिनमा चाहिँ भिडियो बनाउन पाइनँ है, किनभने यो मोबाइल चाहिँ सबिनले लगाएको भएर चाहिँ मैले म भिडियो बनाउन पाइनँ है। अनि म चाहिँ अहिले भर्खरै महेन्द्रपुल गएर केक पनि लिएर आइसकेँ साथीहरू। अब चाहिँ केक काट्ने बेला भयो साथीहरू। अनि बच्चाहरू पनि आइसक्यो साथीहरू। ईशा हेलो गरिदियो त। सन्देश, आज कसको बर्थडे हो?
Hello uncle,
happy birthday uncle भनिदेऊ न त uncle.
happy birthday uncle.
Happy birthday uncle, happy birthday uncle. खै खर्काको कान्छी खै खै छोड त।
ईशाले उठेर भन्।
कान्छी खोइ त?
कान्छी माथि छ,
म चाहिँ केक
लाइटर खोइ।
कान्छीलाई नि बोला, कान्छीलाई नि बोला जा।
पनि लिएर आइसकेँ साथीहरू। जाऊ न त कान्छीलाई नि
आउँदैन रे।
जा बोला।
बोलाऊ।
अघि नमस्ते गर्दै आइसकेको थियो अलि। जा सन्डे।
गिफ्ट लिन गयो।
तिमीहरू दुईजनाले यो बाल ल।
मोमो लबी
ऊ अङ्कलले बाल्छ पहिला, पहिला अङ्कलले बाल।
यो डराउँछु।
अनि ह्याप्पी बर्थडे भन है एकैचोटि।
उता अगाडि गर्ने मलाई त डर लाग्छ। उता डर मम्मी, उता गर्नु न।
यसरी भोटो गर्नु न, दुईजना यस्तो गरिदिनु।
Happy birthday to you, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday dear Sabin, happy birthday to you.
के हो यस्तै
सन्देश आन्टीलाई पनि, आन्टीलाई नि गर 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 गर, आन्टीलाई नि गर।
नगर नगर नगर
आन्टीलाई।
टिस्यु हेर्नु त।
सन्देशको हेर न, सन्देशको। बस।
मैले स्प्रे राख्ने दिनु, स्प्रे राख्ने।
तिमीहरू पुस्छ न।
कसैले त दियो?
नाइसा कान्छीलाई नि दिउँ।
ल है त, सुरु गरौँ है त,
ल
पक पकाउनु पर्नु।
सुरु गरौँ है त। गरम गरम भन्न,
यस्तो उस भयो।
गरम गऱ्यो, गरम।
सुरु गरौँ है त, गरम गरम भन्न।
ल फेरि ह्याप्पी बर्थडे भन। Happy birthday to you.
आफै
फुपू ए उहाँ घरको उताको
उता घरको
टोक्न मात्रै तल म अहिले के के दिन्न फेरि।
सानो सानो दिनु, यिनीहरूलाई अहिले प्लेटमा हालेर दिनु।
ल
मलाई ठुलो अङ्कलले
अब ईशाले झन् गिफ्ट ल्याए, अलिक ठुलो टाउको दे.
यसलाई त म धेरै दिन्छु,
धेरै
कति धेरै गिफ्ट ल्याएको त्यहाँ।
यत्रो धेरै दिन्छु।
खोइ त नि, अनि अङ्कललाई गिफ्ट दिनु पर्दैन त।
कति धेरै हो।
ल त्यसको मुखमै अटाउनु।
ल मुखमै अटेन ईशाको खोइ। ल नुको म नि खुलाइदिन्छु एकचोटि, लाउनु भिडियो।
मलाई ठुलो पायो,
अलि उता छ भन्छी
मैले ठुलो पाएको यहाँ हो, मैले हो, मैले
टिका लगाइदिन्छु। Happy birthday to you Sabin.
खै बेलुनहरू यहाँको
बेलुन नाना ढोगिराख्ने
ढोग्न त आजै दिन त।
आयुष्मान भव।
के रहेछ गिफ्ट?
खोल्नु खोल्नु
खोलेर हेरौँ। त्यहाँ जुम गर्ने, खोलेर हेरौँ त ईशाको गिफ्ट के रहेछ।
खोल्नु खोल्नु। अङ्कल यो खोल्नु न, पहिले यो खोल्नु।
हट्न हट तिमीहरू छोड यहाँ।
वाउ, यो बच्चाहरूको हेर्नु न साथीहरू गिफ्ट रे।
ओहो, हेर्नु यहाँ पकेट नै कस्तो राम्रो बनाएको। आमामामा, हेर न सबभन्दा ठुलो लास्टमा हेरौँ है।
ए यता
ओ my God, आमा गुडिया।
खेल्ने कुरा
ओ my God, के हो यो?
आफै
डल हो के डल के गर्यो?
अङ्कल त बच्चा भयो त।
कति ठुलो खसेर, कति ठुलो ठुलो न।
कति पत्र बेरे त बेर्न पनि है।
मासु पक्दैछ साथीहरू, हाम्रो घरकै कुखुरा काटेको हिजो। कस्तो ब्लर आएको। मासु पक्दैछ साथीहरू, मासु। अब चाहिँ मासु भात खानुपर्छ। बर्थडे बोयले पकाउँदैछ साथीहरू यहाँ। Happy birthday once again.
Thank you very much.
कस्तो नाटक पारेर लाउँछ भन्नु न, नाटक।
Thank you very much सबैलाई।
हेर्ला त नाटक पारेर बोल्छौ। ल अब चाहिँ हामी चाहिँ साथीहरू खानासाना बनाएर यहाँ पकाउँदैछ मासु अनि खान्छौँ। हाई एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ नेक्स्ट डे साथीहरू। हिजो चाहिँ मेरो बुढा सबिनको बर्थडे थियो नि त साथीहरू। हामी चाहिँ बर्थडे चाहिँ मनायौँ साथीहरू। माथिको बच्चाहरू आएर, हाम्रो घरमा चाहिँ धेरै फ्यामिली छैन नि त साथीहरू। सबिनलाई चाहिँ बर्थडे यस्तो बर्थडेहरू भयो है, त्यस्तोहरू मनाउनलाई चाहिँ अलिक इन्ट्रेस्ट लाग्दैन क्या साथीहरू। त्यही भएर मैले चाहिँ मेरै करले हो साथीहरू, मैले चाहिँ केक लिएर, सानो केक ल्याएर अनि मनाइदिएँ साथीहरू, रमाइलो भयो है। अनि आज चाहिँ नेक्स्ट डे। म चाहिँ आजकल यति अल्छी भएको छु साथीहरू, यति अल्छी भएको छु। भिडियो बनाउँछु डेली, भिडियो अब मनमा चाहिँ डेली भिडियो बनाउनु पर्ला अबदेखि चाहिँ सोध्छु। के के गर्दा गर्दा यतिकै दिन बित्छ साथीहरू, घरको काम पनि गर्नु पर्यो है। अनि त्यही गर्दा डेली भिडियो चाहिँ मैले बनाउन गाह्रो नै हुन्छ साथीहरू है। त्यही हो, मेरो फुर्सदको टाइममा मेरो टाइम भएसम्म चाहिँ मैले भिडियोहरू गर्नेछु साथीहरू, हजुरहरूले माया गरिदिनु होला है। अनि म चाहिँ अहिले चाहिँ मेरो जेरेनियम फुलहरू चाहिँ रिपोर्टिङ गर्नुपर्ने बेला भइसकेको छ कि साथीहरू। मेरो जिब्रो पनि के भएको हो। अनि त्यसपछि त्यसको लागि म चाहिँ पोली ग्रो ब्याग लिन जान लागेको साथीहरू नर्सरीमा। हाम्रो यही घर छेउमै छ कि साथीहरू नर्सरी। अनि सो म चाहिँ जान्छु साथीहरू, हेर्दै गर्नु होला है त। मैले चाहिँ साथीहरू ग्रो ब्याग पनि लिइसकेँ, देख्न सक्नुहुनेछ। अब चाहिँ म गएर यसलाई चाहिँ मेरो जेरेनियमहरूलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने छ साथीहरू। मैले चाहिँ कति ढिलो भिडियो स्टार्ट गरेँ कि, अहिले चाहिँ कति बजिसक्यो, 3 बजिसक्यो साथीहरू। अनि एकदम अल्छी भएछु क्या साथीहरू म आजकल। काम पनि केही छैन, घरमै हो यतिकै, तर भिडियो बनाउन एकदम अल्छी भयो क्या। मुखले त फेरि डेली भिडियो बनाउनु पर्ला सोचिरहेको छु, अनि त्यसपछि फेरि अल्छी लाग्दो रहेछ क्या साथीहरू। अनि घरमा नि त्यही केही केही गर्दा गर्दा यतिकै दिन बित्छ। अनि त्यही हो साथीहरू, डेली भिडियो बनाउनलाई नि के गर्नु गाह्रो नै छ नि साथीहरू, घरको काम पनि गर्नै पर्यो है। त्यही हो, म चाहिँ अब यो गएर रिपोर्टिङ गर्छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। साथीहरू हेर्नु न, मेरो यो फुल हेर्नु न, अलि राम्रोसँग देखाउनु त सब। यस्तो मजाले फुलेको यो पिङ्क कलरको, यो चाहिँ हाइब्रिडमा हो कि साथीहरू। यो चाहिँ हेर्नुहोस् न कस्तो मजाले कस्तो बुस्सी भएर फुलेको कि, देख्न सक्नुहुनेछ। कोपिलाहरू पनि हेर्नु न टन्नै हाल्दैछ है अगाडि पछाडितिर, कस्तो बुस्सी भएर फुलेको कि साथीहरू। यसको पनि मसँग टन्नै छ बिरुवाहरू साथीहरू, हजुरहरूलाई चाहियो भने अर्डर गर्नुहोला। क्यालन चाहिँ हेर्नु न साथीहरू, अहिले चाहिँ यस्तो मजाले फुलेछ कि साथीहरू। आम्माम, अझै भिडियोमा त्यति राम्रो आएन कि साथीहरू। आम्माम, कस्तो मजाले फुलेको कि लोभै लाग्दो। हेर्नुहोस् न, त्यो कोपिला नहालेको हाँगै छैन कि साथीहरू, कस्तो मजाले फुलेको कि यो मेरो क्यालन्चे चाहिँ। मसँग भएको चाहिँ रेडमा मात्र हो साथीहरू। यसको पनि धेरै कलरहरू हुन्छ नि त, येल्लोहरू भयो, पिङ्कमा भयो। अझै मलाई पिङ्कमा यस्तो मनपर्छ कि साथीहरू। अनि यो चाहिँ ह्याङ्गिङ रेडमा यत्तिको फुल्दैछ साथीहरू। यो चाहिँ यसको चाहिँ मैले यसको मुन्टाहरू चाहिँ पुरा काटेर मैले कटिङ सारिदिएको थिएँ कि साथीहरू। हेर्नु न, बल्ल बल्ल पलाएर यसरी कोपिला हाल्न सुरु हुँदैछ है। अनि यताको जेरेनियमहरू चाहिँ यो चाहिँ यत्तिको फुल्दैछ साथीहरू। अनि यो पिङ्कमा हेर्नुहोस् न, कस्तो बुस्सी भएर कस्तो मजाले फुलेको कि साथीहरू, यो चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ हाइब्रिडमा हो साथीहरू। कति साथीहरूले सोध्नु भएको थियो नि त, कति सानो बोटमै कस्तो मजाले फुलेको होचोमै भन्नुभएको थियो नि त साथीहरू। त्यो चाहिँ हाइब्रिडमा होला साथीहरू। हाइब्रिडमा चाहिँ सानो सानोमै फुल्छ क्या यसरी नै। लोकलमा चाहिँ अग्लो अग्लो हुन्छ, यो हाइब्रिडमा चाहिँ सानो सानोमा यसरी होचोमै मजाले बुस्सी भएर फुल्छ के यसरी नै। यिनीहरू पनि त्यही हो साथीहरू। यो रेडमा पनि यो तिनवटा गमलाको चाहिँ सेम हो साथीहरू। यो पनि हाइब्रिडमै हो है। त्यो चाहिँ मजाले फुलेको थियो साथीहरू।
अनि अघि बिहान हो साथीहरू, मैले पुरा सफा गरिदिएको थिएँ, त्यही भएर चाहिँ यहाँनिर चाहिँ कस्तो पातलो पातलो छ नि, नत्र बोटै नदेख्ने गरेर यस्तो बुस्सी भएर फुलेको थियो कि यिनीहरू चाहिँ। यो तिनवटा गमलामा चाहिँ मजाले फुल्छ नि साथीहरू, यो हाइब्रिडमा पनि क्या दामी। यसमा चाहिँ मैले अस्ति तपाईँहरूलाई मैले यो भिडियो चाहिँ बनाइनँ साथीहरू। मैले चाहिँ यसमा चाहिँ अस्ति सेम यही फुल यही कलरको है साथीहरू, त्यो चाहिँ मदर प्लान्ट हो पोहोरको। अनि मैले चाहिँ त्यसमा चाहिँ पातै थिएन नि त साथीहरू, बोट पनि त्यति हेल्दी थिएन, त्यही भएर चाहिँ मैले त्यसलाई उखालेर अर्को ठाउँमा सारिदिएँ साथीहरू। किनभने त्यसको चाहिँ हाँगाहरू पलाउनलाई धेरै नै टाइम लाग्छ कि साथीहरू। अनि मलाई चाहिँ यस्तो गमलाहरूमा नफुलेको फुलहरू चाहिँ राख्न मनै लाग्दैन कि साथीहरू, कि त्यही भएर चाहिँ मैले पोली ग्रो ब्यागमा सारेको, कालो ठुलो खालको ग्रो ब्यागमा सारेको थिएँ नि त, यो हजुरहरूले देख्नु नै भयो होला। अनि मैले चाहिँ यसमा रिपोर्टिङ गरिदिएको कि साथीहरू। गमला पनि कति ठुलो छ नि त यसको चाहिँ, कति मजाको छ। अनि मैले चाहिँ यसमा रिपोर्टिङ गरिदिएको छु। अनि यो चाहिँ मजाले कोपिलाहरू हेर्नुहोस् न कस्तो मजाले हाल्दैछ है। यता तल पनि देख्न सक्नुहुनेछ हजुरहरूले है। अब चाहिँ यो जेरेनियमको सिजन लाग्यो नि त साथीहरू, अनि मजाले फुल्न सुरु भयो कि साथीहरू मेरो यो जेरेनियम फुलहरू चाहिँ। हेर्नु न यो बेबी पिङ्कमा पनि पहिला चाहिँ यसको यो बेबी पिङ्क चाहिँ मैले यो गमलाबाट उखालेर फालिदिनै लागेको थिएँ कि साथीहरू। यस्तो बढ्दै नबढ्ने कि जत्रोको तत्रै रोपेको जति दिन कति महिना भइसक्दा पनि जत्रोको तत्रै कि सानो, अनि बोटै पहेँलो हुँदै आएको कि। अनि मैले चाहिँ यो बोट चाहिँ बाँच्दैन होला, यो राम्रो खालको हुने खालको बिरुवा होइन भनेर मैले उखेलेर फालिदिन लागेको थिएँ कि साथीहरू। यसको चाहिँ हेर्नुहोस् न अहिले चाहिँ बोट पनि कस्तो बुस्सी भएर हेर्नु न, बोट पनि हेल्दी छ साथीहरू। हेर्नु न कोपिलाहरू पनि हाल्दैछ है, टन्नै मजाले फुल्छ। अब यो चाहिँ मैले चाहिँ हिजो मात्रै मेरो पिनाको झोला हालेको छु कि साथीहरू यो फुलहरूमा। मैले चाहिँ किनभने यो फुलेको फुलहरूमा भयो, यो पर्मानेन्ट फुलहरूमा भयो, सिजनल फुलहरूमा भयो, जुनसुकै फुलहरूमा हाल्न मिल्छ कि हाम्रो साथीहरू। हाम्रो यो झोलमल चाहिँ फुलेको फुलहरूमा एकदम बेस्ट हो। झोलमल चाहिँ फुलेको फुलको लागि। अरू यो मलहरू हाल्ने बेलामा चाहिँ माटोमा जराहरूमा फैलिनलाई टाइम लाग्छ कि साथीहरू, किनभने यो झोलमल भनेको त पानी सरै हो नि त, त्यो चाहिँ चाँडै जराहरूमा फैलिन्छ। त्यही भएर चाहिँ यो फुलेको फुलहरूको लागि चाहिँ झोलमल चाहिँ एकदम बेस्ट हो कि साथीहरू। हजुरहरूले जेको पनि बनाउन सक्नुहुनेछ, गाईबस्तुको गौतको नि हुन्छ साथीहरू झोलमल है, त्यसमा पानी मिक्स गरेर हाल्न पनि सक्नुहुनेछ। अनि घरमै हजुरहरूले केराको बोक्राहरू, प्याजको बोक्राहरू त्यसको पनि भिजाएर हजुरहरूले झोलमल बनाउन सक्नुहुनेछ। अनि पिनाको झन् एकदम बेस्ट भयो है। मैले चाहिँ जहिले पनि पिनाको झोलमल अनि मैले कहिलेकाहीँ केराको बोक्राहरूको पनि पानीमा गलाएर पनि झोल बनाएर हालिदिन्छु कि साथीहरू। प्रायः जस्तो मैले चाहिँ प्रायः जस्तो हाल्ने चाहिँ मेरो पिनाकै झोल हो। त्यही हो साथीहरू, एकदम हेर्नु न यो पनि कस्तो मजाको भयो क्या साथीहरू, देख्न सक्नुहुनेछ। बोट पनि यस्तो हेल्दी हेल्दी छ है। अनि यो बेबी पिङ्क भयो, यो चाहिँ मैले हजुरहरूलाई भनि नै रहेको हुन्छु सधैँ नै है। यो चाहिँ मैले सिडबाट उमारेर, यो चाहिँ सिडबाट उमारेको बिरुवा होला साथीहरू। यो र यो चाहिँ सेम हो साथीहरू, यो चाहिँ कटिङबाट सारेको भयो यसकै, अनि त्यसपछि यो चाहिँ सिडबाट सारेको ल साथीहरू। यसमा चाहिँ पिङ्क अलिक बढी भएको रहेछ साथीहरू, कस्तो डिफ्रेन्ट निस्केको कि यो चाहिँ सिडबाट सारेको। अनि यो डार्क रेडमा हेर्नुहोस् त साथीहरू, यो झन् यस्तो मजाले फुलेछ कि कोपिलाहरू पनि टन्नै हाल्दैछ। हेर्नु न यसको चाहिँ कोपिला कस्तो मजा मजाको हाल्छ कि साथीहरू, देख्न सक्नुहुनेछ हजुरहरूले पनि है। यो डार्क रेडमा पनि कस्तो मनपर्छ मलाई चाहिँ, यस्तो उज्यालो कलर है, कति मिठो कलर छ नि साथीहरू यो पनि। हेर्नुहोस् न, वाउ, कति ठुलो ठुलो फुल्छ कि साथीहरू, आम्मामा लालीगुराँसभन्दा ठुल्ठुलो फुल्छ हौ साथीहरू। सप्रेको ठाउँमा त हेर्नुहोस् त कति ठुल्ठुलो कोपिलाहरू हालेको देख्न सक्नुहुनेछ है। यता उता पछाडि पछाडितिर नि यसरी हाल्दैछ साथीहरू। यसको चाहिँ टन्नै कोपिला हालेछ कि साथीहरू अहिले चाहिँ, देख्न सक्नुहुन्छ। फुल पनि मजाले फुल्दैछ है। अनि यसमा पनि हेर्नु न साथीहरू, फुलिसकेको फुलमा पनि अर्को कोपिला हालेर यसरी फुल्दैछ साथीहरू। सप्रियो भने यस्तो हुन्छ कि साथीहरू, हेर्नुहोस् न कस्तो राम्रो। अनि यसमा पनि कोपिलाहरू हेर्नुहोस् त टन्नै हाल्दैछ साथीहरू। यो चाहिँ मैले कटिङबाट सारेको भयो साथीहरू।
यो चाहिँ पोहोरकै मेरो मदर प्लान्ट हो कि साथीहरू। मैले चाहिँ दुईवटा गमलामा एउटै कलरको है, दुईवटा गमलामा सारिदिएको छु है। हेर्नुहोस् न, यसको पनि मजाले कोपिलाहरू हाल्दैछ साथीहरू। कति मिठो कलर के, मलाई यो कलर जुन हेऱ्यो त्यही राम्रो लाग्छ कि साथीहरू। यो जेरेनियम फुलहरू चाहिँ मलाई चाहिँ फुलहरूमध्येमा सबभन्दा मनपर्ने यही जेरेनियम फुल हो कि साथीहरू। हेर्नुहोस् न, कोपिलाहरू मजाले हाल्दैछ यसको पनि है। अब चाहिँ झन् पातै नदेख्ने गरेर फुल्छ कि साथीहरू, यस्तो लोभै लाग्दो गरेर फुल्छ कि मेरो यो जेरेनियम फुलहरू चाहिँ है। यो चाहिँ अहिले चाहिँ अस्ति चाहिँ हाम्रो फुपूले चाहिँ पूजा गर्नको लागि चाहिँ यहाँकै कति राम्रो कति ठुलो टिपिदिनु भयो रहेछ कि, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ कस्तो खाली खाली देख्दैछ नि, नत्र त यसमा पनि बुस्सी भएर फुल्दै थियो साथीहरू। अनि त्यो यो फुलहरूको चाहिँ के छ भने साथीहरू, एक लट चाहिँ मजाले फुल्छ होइन, एक लट चाहिँ उनीहरूको खानाहरू बनाउन यो कोपिलाहरू हाल्नलाई टाइम लाग्छ कि, त्यही भएर चाहिँ यहाँ चाहिँ यत्तिको खाली हुँदैछ साथीहरू। अस्ति चाहिँ मजाले फुलेको थियो नि त, अनि मैले सुकेको फुलहरू भयो सबै सफा गरिदिएको थियो नि त, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ खाली खाली देख्दैछ है। मेरो स्वर कस्तो सुकेको क्या साथीहरू, के भएको। अनि त्यसपछि यो रेड यो व्हाइटमा पनि हेर्नुहोस् त, यो चाहिँ लोकलमा हो साथीहरू, मजाले फुल्यो। यो व्हाइटले गर्दा पनि मेरो यो फुलहरूमा यो कस्तो उज्यालो देखिन्छ नि साथीहरू। प्रायः मान्छेहरूले व्हाइटहरू त्यति मन पर्दैन के साथीहरू, मलाई चाहिँ एकदम मनपर्छ यो व्हाइट पनि। हेर्नुहोस् न, यो व्हाइटको पनि हेर्नु त, टन्नै कोपिलाहरू हाल्दैछ साथीहरू, देख्न सक्नुहुन्छ यो तल तलतिर है। कोपिलाहरू पनि त्यति ठुल्ठुलो हालेको छैन साथीहरू यो व्हाइटको चाहिँ, तर हाल्न चाहिँ मसिनो मसिनो भए पनि टन्नै हालेछ कि साथीहरू। अनि अर्को यो भयो मेरो ह्याङ्गिङ रेडमा, यसको त कुरै नगरौँ साथीहरू। अस्ति एक लट चाहिँ मजाले फुल्यो होइन, त्यसपछि यिनीहरूलाई हेर्नु त कोपिलाहरू यस्तो मजाले हाल्दैछ कि अहिले चाहिँ यो कोपिलाहरू। अब यो पुरा फुलिसकेपछि त यति मजाको देखिन्छ साथीहरू, हेर्नुहोस् न। अहिले चाहिँ यत्तिको फुल्दैछ है, यत्तिको फुल्दैछ अहिले चाहिँ। मैले चाहिँ हिजो सबै अस्ति टेका लगाएर सबै बाँधेकोहरू पनि पुरा फैलेर के साथीहरू, पुरा झुन्डिन थालेको के। अनि फेरि मैले हिजो चाहिँ त्यही टेका लगाएर अनि त्यसपछि फेरि माथि माथि बाँधिदिएको छु के साथीहरू। यो त बाँधेन भने त पुरा झुन्डिन्छ, यो त ह्याङ्गिङमै हो नि त साथीहरू, पुरा झुन्डिन थाल्छ, कति नराम्रो देख्छ क्या। त्यही भएर चाहिँ मैले चाहिँ यसरी बाँधिदिएको साथीहरू। अनि अहिले चाहिँ यत्तिको फुल्दैछ यो पनि है। अनि अर्को यो भयो, यो पनि यस्तो बुस्ती भएर यस्तो हाँगा फिजिएर के साथीहरू, त्यही भएर चाहिँ मैले चाहिँ देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ यसरी बाँधिदिएको छु है। अहिले चाहिँ त्यही भएर चाहिँ यत्तिको देखेछ साथीहरू यो चाहिँ, हेर्नुहोस् न, यो पनि मजाले फुल्छ नि साथीहरू। कोपिलाहरू हेर्नुहोस् त कति धेरै हाल्दैछ कोपिलाहरू पनि है, देख्न सक्नुहुनेछ। यही हो साथीहरू मेरो जेरेनियमहरू चाहिँ मैले सधैँ नै देखाइरहेको हुन्छु हजुरहरूलाई है, देख्न सक्नुहुनेछ। यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यो पाँचवटा गमलाको चाहिँ यिनीहरू चाहिँ लोकलमा हो कि साथीहरू, अग्लो अग्लो हुन्छ है। अग्लो भनेर त्यस्तो अग्लो पनि हुँदैन है। यिनीहरूलाई चाहिँ बेला बेलामा पिन्चिङ गरिराख्नुपर्छ, के भन्छ अरे त्यो हाँगाहरूलाई काटिराख्नुपर्छ कि साथीहरू, टुप्पाहरूलाई मुन्टाहरूलाई चुटालिदिएर राख्नुपर्छ, अनि बुस्सी भएर फुल्छ सानोमै। यो एउटा दुईवटा तिनवटा चारवटा गमलामा चाहिँ भर्खर अलिअलि फुल्न सुरु भएछ नि त साथीहरू, अरूमा चाहिँ बुस्सी छ नि त, त्यही भएर चाहिँ यहाँनिर यो बिचनिर चाहिँ अलिक खाली खाली देखेछ नि त। यस्तो हो कि मैले चाहिँ त्यहाँ अलि अग्लो अनि अलि होचो अलि होचो गर्दै ल्याएँ भने चाहिँ लेभल मिल्छ नि त साथीहरू। यो फुलहरूको कोही ठाउँमा अग्लो कोही ठाउँमा होचो गरिदियो भने त कोही फुल देखिँदैन नि त साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ यसरी मिलाएर राखेको है। यो फुलहरू बोटहरू सानो सानो भए पनि यो गमलाले गर्दा अग्लो छ नि त, त्यही भएर चाहिँ मैले यसरी राखिदिएको छु साथीहरू। यहाँनिर आएपछि चाहिँ कस्तो उज्यालो देखिन्छ कि साथीहरू, यो रेड कलर भएर चाहिँ हेर्नुहोस् न। अनि यो भयो है यो पिङ्कमा। ल अब चाहिँ म मेरो चाहिँ जेरेनियमहरू चाहिँ रिपोर्टिङ गर्छु साथीहरू। मेरो जेरेनियमको बिरुवाहरू चाहिँ यही हो साथीहरू है। अब चाहिँ रिपोर्टिङ गर्ने बेला नै भइसकेछ यिनीहरूको चाहिँ है। यिनीहरू चाहिँ ठुलो ठुलो भइसकेछ कि, देख्न सक्नुहुनेछ हजुरहरूले पनि, यिनीहरू चाहिँ रिपोर्टिङ गर्नुपर्ने नै बेला भइसकेछ यिनीहरू चाहिँ है। अब चाहिँ अँधेरो पनि भइसक्यो साथीहरू है। यिनीहरू चाहिँ ठुल्ठुलो भइसकेछ क्या साथीहरू। अनि मैले चाहिँ प्रायः जस्तो यो मेरो जेरेनियमहरू चाहिँ यस्तो पोली ब्यागहरूमा रिपोर्टिङ गरिदिन्छु कि साथीहरू। योहरू पनि सबै हुर्किसकेछ साथीहरू, कस्तो मजाको भएछ है, देख्न सक्नुहुनेछ। यो लाइनमा चाहिँ पुरा मैले जेरेनियमै जेरेनियमहरू राखिदिएको छु कि साथीहरू। यो चाहिँ ह्याङ्गिङमा है। यिनीहरू चाहिँ हेर्नु त, अस्ति नै कति सानो सानो थियो, अहिले चाहिँ कति मजाको हेल्दी हेल्दी हुँदै आएको छ यो बिरुवाहरू चाहिँ है, देख्न सक्नुहुनेछ। यो डेन्थस मैले तिनवटा सारिदिएको छु कि एउटै गमलामा। अनि यो चाहिँ क्यालन्चोय यसरी सारिदिएको छु साथीहरू। मैले चाहिँ कतिवटा ग्रो ब्याग, सातवटा ग्रो ब्याग लिएर आएको छु। अनि म चाहिँ सबै सारिदिन्छु साथीहरू। यो क्यालन्चोयको हेर्नु न कोपिला तल पनि छ साथीहरू है। यिनीहरू चाहिँ भर्खर भर्खर कटिङ सारेकोहरू हो कि साथीहरू। यिनीहरू चाहिँ अलिक सानो सानो नै छ है। यो माथिको चाहिँ हेर्नुहोस् न, ठ्याक्क रिपोर्टिङ गर्नुपर्ने बेला नै भइसकेको छ यिनीहरूको चाहिँ। साथीहरू, मेरो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु, किनभने मैले चाहिँ आज मेरो जेरेनियमहरू रिपोर्टिङ गर्ने भनेर चाहिँ मैले ग्रो ब्यागहरू लिएर आएको थिएँ नि त साथीहरू। सो त्यो जेरेनियमहरूलाई चाहिँ मैले रिपोर्टिङ गर्न सकिनँ आज चाहिँ, किनभने रात परेको साथीहरू। आजकलको दिन त्यही त हो नि, छोटो दिन छ है, 5 बजे नै अँधेरो भइजान्छ है, त्यही हो साथीहरू। अनि म चाहिँ त्यो मेरो जेरेनियमहरू चाहिँ भोलि रिपोर्टिङ गर्नेछु साथीहरू। घरमा केही केही गर्दा गर्दा टाइम पनि यत्तिकै बित्यो साथीहरू। म चाहिँ ल्याउने बित्तिकै रिपोर्टिङ गर्छु भन्ने सोचेको थिएँ, फेरि घरको कामले केही केही गर्दा गर्दा यत्तिकै समय बितेकै साथीहरू। त्यही भएर चाहिँ म त्यो मेरो जेरेनियमहरूलाई चाहिँ भोलि रिपोर्टिङ गर्नेछु। अनि मेरो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.